अहिले यो जुन नयाँ सरकार गठन भएको छ र जुन उहाँको एम्बिसियस योजना इकोनोमी साइजलाई 100 बिलियन आगामी 7 वर्षभित्रमा, जिडिपी ग्रोथ 7% र पर क्यापिटा इन्कमलाई $3000 पुर्याउने जुन उहाँको प्लान छ, त्यो सफल हुन सक्छ। त्यसको लागि विभिन्न हामी पनि सरकारलाई साथ दिएर, सरकारले पनि हामीलाई साथ दिएर निजी क्षेत्रलाई अगाडि बढेको खण्डमा सम्भावना छ त्यसको। र एउटा अघि फेरि कुरा के आयो भन्दाखेरि यो बजेटको साइज हरेक वर्ष बढ्नुपर्छ भन्ने कुरा आयो कुरा, त्यो कुरालाई पनि हामीले मान्छौँ। तर आजसम्म हामीले के देखेका छौँ भने हरेक वर्ष बजेट प्रस्तुत हुन्छ र न त रेभेन्यू नै उठेको देखिन्छ जति उठ्नुपर्ने हो, न खर्च नै पुरा भएको अवस्था छ। हरेक 6, 7, 8 महिनामा त्यसलाई फेरि रिभ्यू गर्ने, घटाउने काम भएको छ। यथार्थपरक बजेट अहिलेसम्म आउन सकेको छैन। र त्यसको मुख्य कारण एउटा के हो भन्दाखेरि यदि हामीले साँच्चै नै यथार्थपरक बजेट बनाउने हो र हरेक वर्ष यो ग्रोथ गर्दै लाने हो भने जुन हाम्रो देशमा अहिलेको समस्या भनेको इन्फर्मल इकोनोमी हाबी भएको अवस्था छ हाम्रो देशमा, र त्यो इन्फर्मल इकोनोमीलाई कसरी हामीले फर्मल इकोनोमीमा ल्याउने भन्ने कुरातिर अहिलेको सरकारले सोच्न जरुरी छ। हिजो मात्र पनि हामीले अर्थमन्त्रीज्यूलाई नेपाल चेम्बर अफ कमर्सको तर्फबाट भेट्यौँ र हामीले केही सल्लाह सुझाव पनि दियौँ। र जबसम्म यो फर्मल इकोनोमीमा ल्याउन सकिँदैन तबसम्म यस्तै प्रकारले जसरी हामीले देख्दै गरेका छौँ त्यही हुन्छ। त्यसको लागि सबभन्दा पहिला हामीले एउटा के सुझाव पेस गऱ्यौँ भन्दाखेरि अहिले जुन भन्सार दर भन्ने कि आयकरको दर भन्ने कि मालपोतमा तिर्ने रजिस्ट्रेसनको दर भन्ने कि यी सब दर बढी भएको कारणले गर्दाखेरि यहाँ के छ भन्दाखेरि यो हाम्रो ओपन बोर्डर छ, त्यसपछि एउटा पहिलादेखि चलिआएको परिपाटी जुन कुरा म यहाँ डाइरेक्ट भन्न चाहन्न, ती सब कारणले गर्दाखेरि त्यसलाई अब हरेक यी मैले भनेका कुराहरूको यदि दर बढाउने हो भने, घटाउने हो भने अवश्य पनि स्वस्फूर्त ढङ्गले राज्यलाई तिर्नुपर्ने फर्मल इकोनोमीमा सबैजना होमिन चाहन्छन् र होमिन्छन् पनि।